नमस्ते सबैजनालाई, सुन्नु भएको छ कि सुन्नु भएको छैन एकचोटि आवाज यस और नो गरिदिनु होला। आज हामी नेपालको भूगोल, यो शिक्षक सेवा आयोग विनि प्रास र लाइसेन्समा सबैमा काम लाग्ने अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु नेपालको भूगोल हामीले भाग 2 हिजो पढिसकेका छौँ। अब त्योभन्दा अगाडि हामी कन्टिन्यू अगाडि जान्छौँ है त। आवाज क्लियर छ कि सर? होइन, आवाज भिडियो क्लियर छ नि? यस भनिदिनु है। ल, अब विषयवस्तुतिर हामी जानु पर्यो। नेपालको भूगोल। ल ठिक छ है। नेपालको भूगोलको कहाँबाट सुरु कहाँसम्म पढियो भन्ने कुरा नै भएन कि फेरि। ठिक छ, यहीँबाट सुरु गरौँ। हिजो हामीले पढेको मध्येमा ल मैले यो प्रदेश जिल्लाको सिमाना सम्बन्धी महत्त्वपूर्ण जानकारीबाट सुरु गरेँ है त क्लास। सुरेश सर एकचोटि बोलिदिनु होला। ठिक छ, क्लास सुरु गरौँ। सुरु गरेँ है सर मैले। ल
यो बोर्ड हेर्ने कहाँ बोर्ड देखिएन।
अहिले आएको छैन
अह।
हो र? हो, त्यही भएर मैले जानकारी गराउनु है भनेको, त्यही भएर अहिले आएन र?
अहिले त आएको थियो।
आछ होला,
ल।
आयो। ल
आउँछ क्या, कहीँ गएर 18 वर्ष।
अहिले आयो कि आएन?
आएन।
ए तपाईँले एकचोटि फेरि रिकनेक्ट गरेर जोइन हुनुहोस् त। सेयर त गरिरहेको छु त मैले, देखायो?
बल्ल आयो आयो।
ल ओके। ल हाम्रो अमरेश सर बोल्न खोज्नु भएको थियो कि केही कुरा राख्न खोज्नु भएको थियो कि सरले?
आयो। आयो आयो। बल्ल आयो।
ल हुन्छ, ल हजुरहरूले माइक्रोफोन अफ गरिदिनु होला, चाहिएको सोधेको कुराहरू जवाफ दिनु होला, अनि बिचमा बोल्न मन लाग्यो भने खोलेर मजाले आफ्नो कुरा राख्नु होला है त।
ल।
ल अब पहिलो विषयवस्तु यहाँबाट सुरु गरौँ। प्रदेश र जिल्लाको महत्त्वपूर्ण सिमाना सम्बन्धी जानकारी है। सिमाना सम्बन्धी जानकारी। ल यसलाई हामीले हिजो पनि, मैले हिजोको क्लासमा पनि यो तपाईँहरूलाई सिकाएको छु होइन, थोरै जानकारी गराएको थिएँ र अहिले पनि मैले त्यहीँबाट यसलाई सुरु गरेँ थोरै। ल बिचबिचमा माइक्रोफोन नखोलिदिनु होला है, चाहियो भने खोल्नु होला है। अब प्रदेशको पहिला हेरौँ। यो एउटा भेन डायग्राम बनाएर हेऱ्यौँ भने हामीलाई सजिलो हुन्छ है। यो इन्डिया, यो चाइना। ल भन्नुहोस् त अब प्रदेशमा कुन कुन प्रदेशले, हामीले यो इन्डियालाई मात्रै छुने प्रदेश कतिवटा र हाम्रो यो चाइनालाई मात्रै छुने प्रदेश कतिवटा भन्ने जान्यौँ भने यो दुइटैलाई छुने यसै अटोमेटिक जानिन्छ होइन। ल भन्नु त इन्डियालाई मात्रै छुने प्रदेश कतिवटा कुन कुन हो? ल इन्डियालाई मात्रै छुने प्रदेश आएन भन्नु है, भन्नु। इन्डियालाई मात्रै छुने प्रदेश हो। मैले 1 2 3 मा लेख्छु है, किन भन्दा हाम्रो प्रदेश 1 देखि 7 सम्म छ, त्यही अनुसार मैले लेखेँ है त। ल प्रदेश नम्बर 2, प्रदेश नम्बर 2 र 5 ले इन्डियालाई मात्रै छुन्छ र चाइनालाई मात्रै छुने प्रदेश नम्बर 6 हो। नाम त तपाईँको जान्नु भयो नि सबै, त्यो मैले त्यही भएर नाम लेखिनँ। अब त्यस पछाडि बाँकी रहेको कतिवटा, अब म यहाँ लेख्छु, भारतलाई मात्र छुने भन्यो भने कति आइछ? 2 र 5। अनि चीनलाई मात्र छुने भन्यो भने कति आइछ? 6। दुवैलाई छुने, दुवैलाई छुने भन्यो भने कति हो? दुवैलाई छुने कति हो? बाँकी रहेको सबै 1 2 माथि गइसक्यो, 3 4 5 माथि गइसक्यो, 6 गइसक्यो, 7। अब हामीलाई क्वेसन कस्तो ट्विस्ट गरेर सोध्न सक्छ भने, कस्तो ट्विस्ट गर्छ भने क्वेसनमा हामीलाई कहिले कहिले देखेको कुरा है। अब यहाँ बिचमा छुने कुन कुन रहेछन् अरे? कुन कुन अरे? 1 हैन, 3 अनि 4 अनि 7। अब हामीलाई भारतलाई छुने भनेर सोधिदिन सक्छ। भारतलाई छुने भन्दाखेरि त 2 र 5 होला भन्ने हुन्छ, त्यो होइन है। भारतलाई छुने भन्ने बित्तिकै अब यो मात्र हो, यो दुवै हो हैन, र यो पनि के हो? मात्र हो। ठिक छ हैन? क्लियर छ नि? अब भारतलाई मात्र भन्यो भने हामीले लेख्न सक्छौँ नि, नसक्ने भए भनिहाल्नु है। अब के सोध्न सक्छ भन्दा भारतलाई अर्को निलोले लेख्नु पर्ने रहेछ, छुने प्रदेश कति छ? कतिवटा रहेछन्? भारतलाई छुने प्रदेश भन्यो भने कतिवटा रहेछन्? 4 + 2 कतिवटा? 6वटा, 6वटा। त्यसपछि चीनलाई छुने भन्यो भने कतिवटा छन्? चीनलाई छुने प्रदेश कतिवटा छन्? चीनलाई छुने भन्यो भने 4 + 1 5वटा। क्लियर छ? बोल्नु है, बोल्नु। अब चाहिएको बेला नबोलेपछि त फेरि बर्बाद हुन्छ नि। क्लियर छ कि छैन भन्नु है। ल, छ भने छ भन्नु, छैन भने यो कुरा अप्ठ्यारो भयो, यो बुझिएन भन्न सक्नुहुन्छ है मजाले। त्यही भन्ने भनेर यहाँसम्म तपाईँहरूलाई जोडिनु पठाएको मैले त्यहाँ। ठिक छ होइन? ठिक छ? खै बोल्नु भएन त, रिसाउनु भयो क्या हो? ल ठिक छ होइन?
ठिक छ।
ल अगाडि जाउँ है त। अब यसैलाई हामीले जिल्लामा हेऱ्यौँ। अब जिल्लाको सिमाना यही चित्रमा है के हुन्छ त? अब जिल्लाको सिमानामा यही चित्र बनाउनु पर्यो, अलिकति यसरी बनाउनु पर्यो। यो इन्डिया भयो, यो चाइना भयो। ल हो। अब भन्नुस्, हामीले यो भन्दा पहिला के बनाएनौँ? हामीले बाहिर यसरी बनाएनौँ नि अघिल्लोमा, किन भन्दा बाहिर थिएन, अहिले चाहिँ बाहिर नि छ, त्यही भएर यसरी यो बाहिर बनाउने र पहिला बाहिरको लेख्ने 3 7 37, ए एकैछिन है, 7 भनेको 2 र ऊ जस्तो भयो, इङ्ग्लिसमा लेखौँ 3 7 37। बाहिरका देशहरू, ए के अरे बाहिरका देश भन्दा है बाहिरको जिल्लाहरू भनेको भारतलाई पनि नछुने र चाइनालाई पनि नछुने अथवा चीनलाई पनि नछुने कतिवटा जिल्ला रहेछन् त? 37वटा है। अनि यसलाई हामीले के भन्छौँ? चाइना अनि भारतको कम्प्लिमेन्ट, यो दुइटैलाई नछुने। अब यसलाई छुने कतिवटा छन् त? यसलाई छुने जम्मा दुईटा छन्। त्यो यहीँ लेखौँ है, एउटा दार्चुला भन्ने हो अनि एउटा ताप्लेजुङ भन्ने हो है, दार्चुला र ताप्लेजुङ। अब यो इन्डिया जुन छ, अब इन्डियातिर 25वटा, 25 सरी 27 भयो, 25 दुइटै जोडेर 27 हो, 25 है, 25। अनि यतापट्टि 13। यसरी यी जिल्लाहरू। अब यहाँ क्वेसन आउन सक्छ हामीलाई के भनेर, थोरै माथिको देखिएछ नि, भन्नु है, नदेखिए भए फेरि के अप्ठ्यारो पऱ्यो भने भनिहाल्नु होला। अब यहाँनिर कालो कलरले लेखौँ है त। अब भारतलाई छुने भन्यो भने यो चित्रै स्पष्ट छ, त्यही पनि मैले थप लेखेँ मैले यहाँनिर। भारतलाई छुने जिल्ला कतिवटा ल भन्नुहोस्। भारतलाई छुने भनेपछि 2 + 25 गर्दा कति भयो त? 27वटा है। त्यस्तै गरेर चीनलाई छुने भन्यो भने चीनलाई छुने के जिल्ला भन्यो भने के हुन्छ? 2 + 13 हुने भयो।
13। 15।
हो, जम्मा जम्मी 15वटा हुने भयो। त्यसो भए दुवैलाई नछुने भन्यो भने कति हुने भयो?
37।
हो, दुवैलाई नछुने 37वटा। अनि चीनलाई मात्र भन्यो भने कति? चीनलाई मात्र भन्यो भने 13वटा। अनि त्यस पछाडि गएर भारतलाई मात्र भन्यो भने, कतिवटाले छुन्छ त? 25वटा। नेपाली इङ्ग्लिस भयो, आफै मिलाएर लेख्नु होला है। यहाँनिर पख्नु है, म मेटिहालेँ। ल क्लियर छ होइन सर? अब अगाडि जाउँ। ल अब यसमा मैले केही कुरा थप्छु है। अब यहीँनिर हिमालमा कतिवटा जिल्ला छन् अरे? हिमाल पहाड तराई कोही छैनन् पराई, सबै हामी दाजुभाइ नकराई बसौँ है, होइन त? ल हिमालमा कतिवटा?
35।
हिमालमा
35।
35, हिमालमा 21, हिमालमा 21 है।
31।
पहाडमा 35, पहाडमा 35, अनि तराईमा पनि 21।
35।
अब यो 21 का पनि भित्री कुराहरू, अब हामी यहाँ भित्री मधेस यहाँ जोडिने कुराहरू सरसर जोड्दै जाउँ। भित्री मधेसमा कतिवटा?
7।
भित्री मधेसमा कतिवटा?
7।
7वटा। के के हो सर?
दासी सिम चिउन।
ल ठिक छ। त्यो कसरी भन्नुभयो? पूर्वदेखि पश्चिमसम्म सर भन्दाखेरि के हुन्छ यो? उसीमा चिन, उसीमा चिन दासु है।
दासी सिम चिउन। सिन्दासी।
ल यो ठिक छ। अब यो उदयपुर सिन्धुली यो भन्नु पर्दैन होइन, किन भन्ने हो र यस्तो सिम्पल कुरा पनि यसैतिर नभुलौँ है। अब एउटा क्वेसन के आउँछ भन्दा यो धेरै सिमाना जोडिएको के, धेरै जिल्लासँग, धेरै जिल्लासँग सिमाना जोडिएको लेख्नु भएको छ नि, लेख्नु है, लेख्नुपर्छ। जोडिएको धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो त?
सिन्धुली। सिन्धुली।
सिन्धुली हो, सिन्धुली है। यो सिन्धुली पनि हामीले जान्नु जरुरी छ। त्यसो भए एउटा छ नि दुई जिल्लासँग मात्र सिमाना जोडिएको सम्भावना बोकेको क्वेसन हो है यो। दुई, अर्को क्वेसन अर्को पेनले लेखौँ त, एउटै कलर हुँदा मोनोटोनस हुन्छ कि फेरि। दुई जिल्लासँग मात्र सिमाना जोडिएको जिल्ला कुन कुन हो सर थाहा छ? थाहा छ सर?
थाहा छैन। थाहा छैन।
झापा, झापा अनि दार्चुला अनि अर्को के होला? कञ्चनपुर। ल यति हो है सर, यति कुरा जानेपछि यसलाई पुग्यो। ल यो सिमानाका कुराहरू यति नै बुझ्दा हुन्छ। ल अब कुन जिल्लाको के विशेषतातिर जाउँ है। कुन जिल्लाको के विशेषता, कुन जिल्लाको के विशेषता, कुन जिल्लाको के विशेषता। ल ल सर, अब यसमा कुन कुन जिल्लाहरू हामीले अहिलेसम्म जानिसकेका छौँ हो त्यो भन्नुहोस् त, फटाफट लेखौँ। ल भन्नु भन्नु। जस्तै हिमाल पारीको जिल्ला के हो? हिमाल पारीको जिल्ला, हिमाल पारीको जिल्ला के हो सर यसको नाम? हिमाल पारीको जिल्ला भनेर कुनलाई चिनिन्छ?
ममु।
मनाङ मुस्ताङ। अनि झोलुङ्गे पुलको जिल्ला, झोलुङ्गे, तपाईँ त अब त्यतैतिरको मान्छे होइन अझै, झोलुङ्गे पुलको जिल्ला कुन हो? बागलुङ है, बागलुङ है। झोलुङ्गे पुलको जिल्ला बागलुङलाई चिनिन्छ। कफी खेतीको लागि गुल्मी, कफी, अब मैले पुरै लेखिनँ, डाइरेक्ट कफी गुल्मी, कफी गुल्मी। अनि ढाकाको लागि ढाका पाल्पा हो। अनि त्यस पछाडि चियाको लागि चिया इलाम। अनि नयाँ नेपाल, नयाँ नेपाल, नयाँ नेपाल हो, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हैन।
बाँके बर्दिया।
त्यस पछाडि अब अर्को माथिल्लो सगरमाथा, माथिल्लो सरी सगरमाथा कुनलाई भनिन्छ होला?
ओखलढुङ्गा।
माथिल्लो सगरमाथा ओखलढुङ्गा मात्रै होइन, के हो त? तिनटा, सोओखो, सोओखो, सोओखो भनेको खोटाङ, सोलुखुम्बु र ओखलढुङ्गा है, सोखो, सोखो। महेन्द्र राजमार्गले नछुने जिल्ला, महेन्द्र राजमार्गले नछुने जिल्ला कुन हो सर? पर्सा हरायो बाटोमा जाँदा, पर्सा है, पर्सा। अनि अब यो त नेपालको नक्सासँग मिल्दो जुल्दो आकृति भएको जिल्ला, त्यो पनि बागलुङ हो, यहीँ चाहिँ लेख्दै भयो है। एक बास्केट, एक बास्केट चितवन, चितवन है, एक बास्केट चितवन। ल यसमा यति कुरा लेखे हुन्छ है त। अन्य कुराहरू अब तपाईँले छ भने भन्नुहोस्, केही छ छुटफुट? अन्य कुरा फेरि अरू विषयमा आउँछ है त। नेपालमा पानी पर्ने जिल्ला, सबैभन्दा धेरै पानी पर्ने, पानी पर्ने कहाँ हो सर? पानी पर्ने कास्की लुम्ले, कास्की लुम्ले। अनि त्यसपछि गएर गर्मी हुने नेपालगञ्ज है, गर्मी हुने नेपालगञ्ज, ठिक छ। गर्मी हुने। अनि छाला, छालाको लागि दैलेख, छालाको लागि दैलेख। त्यस पछाडि गएर अरू के छ? जुनारको लागि प्रसिद्ध, जुनारको लागि भनेको सिन्धुली, जुनारको लागि सिन्धुली है। त्यस पछाडि छालाको लागि भयो। अलैँचीको लागि,
यो रामेछाप सिन्धुली होइनन् छालाको लागि?
अलैँची के छालाको लागि दैलेख,
ए, जुनारको लागि
जुनारको लागि सिन्धुली है,
रामेछाप होइन होइन?
सिन्धुली है। मैले के को लागि भन्दै थिएँ अरे अघि? अलैँचीको लागि, अलैँची सरी, अलैँचीको लागि, अलैँचीको लागि भन्नु त सर, अलैँचीको लागि तिनवटा छ है।
ताप्लेजुङ।
अलैँचीको लागि इसखपा हो के, इसङ्कपा।
ताप्लेजुङ।
इसङ्कपा भनेको इलाम अनि सङ्खुवा सभा, सङ्खुवा सभा अनि पाँचथर। ल त्यसपछि कुनै छुट्यो कि भनेर म सरसर्ती फेरि आँखा डुलाउँदैछु है। नछुटोस् है केही पनि, सकेसम्म केही पनि नछुटोस्। प्रसिद्ध, यसको लागि प्रसिद्ध भन्ने छ नि, चामलको लागि, चामलको लागि त भन्नु त, चामलको लागि, चामलको लागि सिकरबेसी है, चामलको लागि नुवाकोटको सिकरबेसी, नुवाकोटको पनि सिकरबेसी। ल अरू कुरा केही छुट्यो होला, ल अरू कुरा फेरि हेरौँला है त। अब हामी प्रथा परम्परा र मूल्य मान्यतातिर जाउँ है। सर र एकचोटि पढौँ, फेरि फेरि रिभिजन गर्ने, रिभिजन गरेको गरे हुन्छ है यो क्लास चाहिँ। प्रथा छिटो छिटो पढ्ने, थोरै थोरै पढ्दै जाने, फेरि फर्किने, फेरि पढ्ने हो है। प्रथा परम्परा, परम्परा र मूल्य मान्यता, मूल्य मान्यता। ल प्रथा परम्परा मूल्य मान्यतामा, प्रथा परम्परा मूल्य मान्यतामा अर्को कलर लेखौँ कि कुन कलर लेखौँ है, कालो, निलो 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 निलो। ल प्रथा परम्परा मूल्य मान्यतामा सबैभन्दा इम्पोर्टेन्ट धेरै पटक सोधिएको देउकी प्रथा। यो देउकी प्रथा कहाँ छ अरे? ल देउकी प्रथा, देउकी
बैतडी मेलौला।
हो, बैतडीको मेलौलीमा हैन। यो खास यसको यो सुदूरपश्चिम हैन, सुदूरपश्चिमका जिल्लामा आफ्नो मनोकांक्षा पुरा होस् भन्ने उद्देश्यले आफ्नै छोरी अथवा गरिब परिवारका बालबालिकालाई किनेर भाकल गर्ने चलन हो है यो। यहाँ के लेख्नु पर्यो भन्दा आफ्नै वा किनेर बच्चा के गर्ने, भाकल गर्ने अथवा भनौँ मन्दिरमा चढाउने भनौँ है। भाकल गरी बच्चा मन्दिरमा चढाउने प्रथा, चढाउने प्रथा। ठिक छ हैन सर? देउकी। अब अर्को छ झुमा वा ढावा प्रथा। झुमा वा ढावा प्रथा। ल भन्नु त सर यसको बारेमा के छ? झुमा वा ढावा भनेको, झुमा वा ढावा भनेको शेर्पा लामा लोबा, यो सम्झिनु पर्यो पहिला। शेर्पा लामा वा लोबा जातिले, आदिवासी हुन् नि यिनीहरू, शेर्पा लामा लोबा, यिनीहरूले माइली छोरी वा माइलो छोरा, ढाबा भन्यो भने माइलो छोरा, झुमा भन्यो भने माइली छोरी है, माइलो छोरा वा छोरी है, माइलो छोरा वा छोरीलाई के गर्ने त? बौद्ध गुम्बामा चढाउने प्रथा। मन्दिरमा होइनन् फेरि, यो कहाँ हो? बौद्ध गुम्बामा चढाउने प्रथा। ठिक छ सर? भन्नुहोस् है छैन भने। ल अब त्यसपछि आयो अर्को दाइजो प्रथा। दाइजो भनेको थाहा छ? मजाले थाहा छ हैन? दाइजो भनेको सुन, गर, गहना, भाँडा कुँडा, मोटर गाडी, जग्गा जमिन जे पनि हुन सक्छ है। त्यो चाहिँ धन सम्पत्ति चाहिँ दिने चलन, विवाहमा दिने सम्पत्ति भने मैले धन र सम्पत्ति मात्रै, धन सम्पत्ति सबै कुरा पर्छ यसमा, गाडी घोडा नगद हैन, घर गहना सुन चाँदी मोटर गाडी सबै कुराहरू धन सम्पत्ति। धन सम्पत्ति के गर्ने?
धन सम्पत्ति दिने चलन। कसले कसलाई दिन्छ नि यो? दाइजो केटाले केटालाई, केटाले केटीलाई दिने हो कि केटीले केटालाई दिने हो?
केटी केटा।
हो, केटीले केटातर्फलाई है, केटातर्फ। ल, यति हामीले सर्टली जान्नु पर्यो है। अर्को छ कुप्रथा। अब कुप्रथा भनेको कस्तो प्रथा हो? कुप्रथा भनेको कस्तो प्रथा हो? यो भनेको सामाजिक एउटा विभेदपूर्ण, सामाजिक विभेदपूर्ण छुवाछुत हैन, त्यो चाहिँ प्रथा के हो त? कुप्रथा हो। विभेद, सामाजिक विभेदको प्रथा है, सामाजिक विभेद, अरूले बनाएको होइन, समाजले बनाएको विभेदको प्रथा के हो त? कुप्रथा। अब कमैया, कमैया प्रथा आयो। कमैया हलैया भन्ने छ नि, कमैया, कमैया वा बाँधा पनि भन्छ है यसलाई, यो सँगै एउटै हो नि फेरि। कमैया वा बाँधा प्रथा, कमैया वा बाँधा प्रथा कस्तो प्रथा होला यो? यो कस्तो हो भन्दा ऋण लिएर ऋण तिर्न नसकुन्जेल साउको घरमा गएर काम गर्ने भनेको ऋण तिरेर नसक्ने बेलासम्म, नसक्ने बेलासम्म कहाँ बस्ने? साउको घरमा बसी काम गर्ने प्रथा, बसी काम गर्ने प्रथा है। ठिक छ हैन। अब अर्को छ झारा प्रथा। बाँधा भनेको पनि यो फेरि त्यो के हो त भन्दाखेरि जुन यो बन्धक राख्ने प्रथा छ नि, बन्धक राख्ने प्रथा है, यो बन्धक राख्ने प्रथा फेरि बाँधा राख्ने प्रथा भने त्यो कुरो एउटै हो, तर यहाँ चाहिँ थोरै एउटा शब्द यो बन्धक राख्ने भन्ने चाहिँ सम्झिनु पर्यो है हामीले। बन्धक राख्ने भनेको बाँधा प्रथा, बन्धक राख्ने बाँधा प्रथा, बन्धक राख्ने बाँधा प्रथा। त्यस पछाडि अब झारा, झारा प्रथा। ल, झारा प्रथा के होला? झारा प्रथा भनेको यो के भन्छ अरे पारिश्रमिक के जुन हुन्छ नि, तलब नदिकन तिनीहरूलाई श्रम, तिनीहरूको श्रम के गर्ने, शोषण गर्ने प्रथा। झारा प्रथा भनेको तलब नदिकन काम लगाउने भनौँ है, तलब बिना काम गराउने प्रथा, झारा टार्ने भन्छ नि, हो त्यसरी सम्झिनु पर्यो झारा प्रथा। अब अर्को आयो छाउपडी। छाउपडी त यो कहाँ कहाँ हुन्छ अरे यो छाउपडी? यो पनि सुदूरपश्चिममा। यो विशेष गरेर यो महिनावारी भएको बेलामा घरबाट अँधेरो कुनामा, केही दूरीमा, अँधेरो कुनामा, अँधेरो कोठामा हैन, गोठमा राख्ने प्रथा। यो महिनावारी भएको अछाम है, यसको विशेष क्षेत्र भनेको अछाम। महिनावारी भएको बेला गोठमा राख्ने चलन, गोठमा राख्ने चलन अथवा प्रथा है। ठिक छ। अब त्यसपछि आयो डङ्गुवा प्रथा। डङ्गुवा भनेको अब हामीले विधुवा भन्ने सुनेका छौँ, अब डङ्गुवा भन्ने सुन्नु पर्यो। डङ्गुवा भनेको कस्तो प्रथा हो त भन्दा डङ्गुवा प्रथा है, लोग्ने बितेकी विधुवाले, विधुवा महिलाले हो के विधुवाले लेखेँ मैले, विधुवाले नाता नपर्ने परपुरुषसँग लोग्ने जस्तै बनाएर बस्ने प्रथा, परपुरुषसँग बस्ने प्रथा भनौँ है, बस्ने, त्यो पनि कस्तो बनाएर, लोग्ने जस्तै मान्ने, परपुरुषसँग बस्ने लोग्ने जस्तै मानेर, यो प्रथा के हो त? डङ्गुवा प्रथा हो। अब आयो अर्को सैरेली भन्ने, यो एकदमै सोधेको क्वेसन हो है, यो धेरै पटक सोधेको छ यहाँबाट। यो सैरेली भन्ने, सैरेली प्रथा, यो सैरेली प्रथा नामैमा काफी छ है। यो विशेष गरेर घुम्ने प्रथा पनि भन्छन् यसलाई। सल्यान सुर्खेत, सुसेरी हाल्दै सल्यानको टाकुरामा सैरेली बजाउने भनेर सम्झिनुहोस् है। सल्यान सुर्खेतमा के गर्ने, मजाले केटा र केटी है यो मिलेर, केटा केटी, केटा सरी केटा अनि केटी, केटा केटी, केटा केटी, केटा केटी निमन्त्रणा गरेर, निमन्त्रणा गरेर घुम्ने, सँगै घुम्ने भनौँ न अझै है, सँगै घुम्ने प्रथा, यो सैरेली प्रथा है। अब अर्को छ घोडा भेडा। यो प्रथाबाट एउटा क्वेसन कन्फर्म आउँछ है, सधैँ ख्याल गर्नु होला। घोडा भेडा, घोडा भेडा सानो रहेछ यार, घोडा भेडा प्रथा। घोडा भेडा भनेको घोडामा चढेर आउने, घोडामा चढेर आउने अनि कुरो मिलाउने, कुरो मिलाउने, भेडा काटेर खाने, भेडा काटेर खाने प्रथा भनेको तपाईँ र मेरो झगडा भयो भने पहिलाको प्रथामा यो विशेष गरेर यो घोडा भेडा प्रथा, लेनदेन, जारी, कुटपिट, अंशबण्ड, आदिवासीका कुराहरू, झगडा विवाद पर्यो भने घोडामा चढेर जाने, कुरो ट्याक्क गएर मिलाउने बसेर अनि भेडा काटेर खाने प्रथा चाहिँ के हो त? घोडा भेडा प्रथा हो। ठिक छ, घोडा भेडा प्रथा क्लियर छ नि हैन? अगाडि जाउँ। सरहरू गइसक्नु भयो क्या हो?
छैन।
ल बोल्दै बोल्नु भएन कि, त्यही भएर म त एक्लै भएछु कि भनेर फेरि।
ए यहाँ म्युट अन अफ गरेको कि त्यो भएर।
ठिक छ, ठिक छ। ल ल घोडा भेडासम्म क्लियर छ के होइन? ल अब अगाडि जाउँ है त। अब यो हलिया प्रथा कहिले अन्त्य भयो?
शेरबहादुर सेरेले हो।
हो शेरबहादुरले हो। हलिया कहिले कहिले हो?
हलिया कमैया सेरे।
हलिया
2057 श्रावण 4 गतेको 2 4 हो।
हेलिया के अरे हलिया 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 प्रथा 2057
श्रावण 4।
हो, 4 महिना कति गते?
4 गते।
2 गते,
ए 2 हो।
2 गते है। यो हलिया प्रथाको अन्त्य। यो कस्तरी सोध्दो रहेछ यसको क्वेसन भने, मैले प्याटर्न हेरेको थिएँ आज, मैले 10वटा सेट हेरेको थिएँ यो पाठबाट कस्ता क्वेसन आएछ भनेर होइन। यो हलिया, कमैया, घोडाबेडा, डङ्गुवा अथवा भनौँ न हामीले पढाइ नि, योलाई चाहिँ जोडा मिलाउने गरी पनि सोध्दो रहेछ यो सेकेन्ड प्याटर्नमा। त्यही भएर हामीले यो मिति जाने पनि एउटा काम लाग्यो, अनि यताको हलिया भन्ने प्रथा जाने पनि काम लाग्यो, भनेपछि यो दुइटै जान्नु पर्यो है। त्यसरी भयो भने सजिलो हुन्छ। अब छुवाछुत, छुवाछुत अन्त्य कहिले भयो? छुवाछुत प्रथाको अन्त्य, छुवाछुत 2020 मुलुकी ऐन आइसकेपछि है, 2020मा छुवाछुतको अन्त्य भयो, मुलुकी ऐन, नयाँ मुलुकी ऐन आइसकेपछि। अब घोडाभेडा भयो होइन, घोडाभेडा सती प्रथा, सती प्रथाको कहिले अन्त्य भयो ल भन्नुहोस् त? सती प्रथा, सती सती प्रथा, सती प्रथा 1977 चन्द्र शमशेरले है, 1977मा चन्द्र शमशेरले, चन्द्र शमशेर।
असार 25।
ल असार 25 पनि भन्नुभएको छ कि सरले, यहाँ मेरोमा छैन, मैले लेखेँ असार 25। ल ए सरी 24 भयो, 25 है त। अब त्यस पछाडि गएर खुल्ला प्रथा, यो खुल्ला जीवन, एकलो जीवन भने खुल्ला प्रथा त्यो लेखिसकेँ मैले। केही छुट्यो कि छुट्यो कि छुट्यो कि छुट्यो कि, छुवाछुत प्रथा मुलुकी ऐन भइहाल्यो होइन। ल यति यो प्रथा परम्परा मूल्य मान्यतामा हामीले यी कुराहरू सरसर्ती कम्तीमा जान्नुपर्छ, कम्तीमा है, बढीमा त धेरै जान्नुपर्छ, तर कम्तीमा यति कुरा चाहिँ जानेकै हुनुपर्छ है। ए विवाह पद्धति, सरी एउटा यो हामी धर्म संस्कृतिमा पढ्छौँ पढ्न त, त्यही पनि मैले त्यसलाई फेरि जोडेँ। विवाह पद्धति कतिवटा छन् हिन्दू धर्म अनुसार? विवाह पद्धति 8वटा है, विवाह पद्धति 8वटा। अहिले नेपाल कस्तो देश हो? अहिले नेपाल सोध्न सक्छ है यो धर्मनिरपेक्ष।
धर्मनिरपेक्ष।
यति कुरा हामीले जान्नु पर्यो। ल अब केही प्रथाहरूमा हामीले जस्तै छाउपडी, दाइजो, डङ्गुवा हैन, तिर्जा, झारा, देउकी, बाँदा, डोलाजी, भेडाघोडा, सती, कमैया, झुमा, यो त हामीले लेख्यौँ होइन। अब हामी धर्म संस्कृतिमा जाउँ त। कति बज्यो टाइम, कति भयो पढाइ टाइम छ के अरे होइन?
9:22, 9:22।
बल्ल त्यसो भए पढाउँ है त एकछिन, 10:22 त पढाउन के भएर। ल हाम्रो सरले केही भन्न खोज्नुहुन्थ्यो कि यसो सरसँग बोलाउन, यसो नयाँ साथीसँग आउनुभएछ, जानुभयो, हुनुहुन्छ कि हुनुहुन्न? ए हुनुहुन्न रहेछ, ए हुनुहुन्न रहेछ। नयाँ साथीलाई फेरि बोल्ने मौकै नदिकन गफ लागेकोलाई सरले पढाइ गर्यो भन्ने कि भन्नु। सर ल बोल्नुहोस् त सर, एकैछिन हजुरको गफ सुनौ। अमरेश सर केबाट कहाँबाट जोडिनु भयो, के तयारी गर्दै हुनुहुन्छ, यसो आफ्नो कुरा राख्नु त सर। हामी चाहिँ के पनि गर्छौँ भन्दा अब हामीले यो विषयवस्तु पालै पालो पढाउने पनि गर्छौँ है हामी यहाँ। सधैँ मैले मात्रै भन्दा नि तपाईँहरूले पनि पढाउने, मैले पनि सुन्छु नि, केही कुरा मैले पनि सिक्छु होइन। हाम्रो अमरेश सर बोल्नु भएन, 100 जना अगाडि हुनुहुन्थ्यो, मैले सबैलाई रिमुभ गरिदिएँ पुरानो साथीहरूलाई, अहिले चाहिँ तपाईँहरू नयाँ हो बिल्कुल। अब तपाईँहरू जोडिँदै जो जो जोडिँदै जानुहुन्छ, विशेष गरेर 3 दिनसम्म, धेरै त राख्ने होइन, 20 जनाभन्दा बढी भयो भने गाह्रो हुँदो रहेछ क्लास चलाउँदालाई है। के भयो सर, बोल्नु भएन हजुर? सुन्न त सुन्नुभयो होला, बोल्नु न सर।
उहाँले बोल्ने आइडिया जान्नु होला कि?
होइन, त्यहाँ एउटा माइक छ सर, त्यो माइकमा थिच्नुहोस् त। तपाईँले त्यो पहिला त हात उठाउनु भएको थियो, अहिले त जानुभयो सर त, बोल्न जान्नु भएन होला सायद, ठिक छ केही भएन, फेरि जोइन हुन खोज्नुभयो होला। ल सुरेश सर, अब हजुरले पढाउनुहोस् त एकछिन,
ल मैले अब कुन विषय पढौँ?
यही विषय पढाउनु न, नेपालको भूगोल अगाडिबाट पढाउनु न, के भएर।
ल अब म नेपालको भूगोल सम्बन्धित टपिक्सबाट सुरु गर्न गइरहेको छु।
एकदम मजाले दह्रो दिनुहोस्,
ल सबैजना साथीहरूले ध्यानपूर्वक सुनेर साथ दिनुहोला भन्दै म यो कार्यक्रमलाई पढाइलाई अगाडि बढाउन चाहन्छु। अब हाम्रो नेपालको भूगोलको अब अहिलेको कुल क्षेत्रफल कति होला?
पढाउनु सर, पढाउनु, स्वयं स्वयं पढाउनु, म लेख्दैछु है। सुरेश सर के भयो, बोल्नु न, विषयवस्तु खोज्नुभयो, ल ठिक छ खोजेर। अमरेश सर तपाईँ बोल्नुहोस् त एकचोटि, हाम्रो सुरेश सरले पढाउनुहुन्छ एकछिन, अनि त्यसपछि तपाईँको पालो।
हो।
हजुर हजुर, ल सुरु गर्नुहोस् के। हामी यसरी छलफल गरेर पढ्छौँ कि यहाँ चाहिँ मैले पढाउने भन्ने मात्रै होइन, मैले केही कुरा सहजीकरण गर्छु, नयाँ कुराहरू सबै तपाईँहरूले नि पढाउने हो कि। यहाँ यो चाहिँ हाम्रो क्लास नितान्त युट्युबमा जान्छ, मस्त साथीहरू जोडिन सक्नुहुन्छ तपाईँहरू। ल सुरु गर्नुहोस् सर, सुरेश सर, ल सुरु गर्नुहोस् के। ल मैले माइक अफ गरेँ है। अमरेश सर बोल्नु भएन के होइन? नहराउनु न सर, छिटो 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 सुरु गर्नु, वेट गरेर बस्नेलाई गाह्रो हुन्छ नि, छिटो। सुरेश सर कता जानुभयो? हाम्रो साथीहरूले मेसेज गरिरहनु भयो मलाई जोडिदिनुहोस् भनेर। अब यहाँ अब क्लास भएको बेला कसरी जोड्ने हो?
जोडम म सबैलाई।
ल ल ल हजुरले पढाउनु त सर, ल छिटो 1 घन्टा पढाउनु, ल छिटो। म जोड्छु, आज त जोड्ने कुरो भएन, अब मेसेज गर्नुभयो भने भोलिसँग जोडिदिन्छु। सर कता जानुभयो? छिटो जो क्लास सुरु गर्नु न हो। तपाईँ नभुल्नु त, पढाउने मान्छे नभुल्नु न।
मैले गरेको छु, गरिराखेको छु, त्यहाँ सुनि होइन।
के गर्नुभयो? म्युट गरेर पढाएर हुन्छ?
ए बाहिर त्यो भएर म त अहिले भनाएको पढाइछु कता कि ए म त पढाइछु। ए अब बल्ल सुरु भयो।
ल ठिक छ, अब पढाउनुहोस्, ल पढाउनु।
ए ल, अब म चाहिँ हाम्रो आजको विशेषमा यो महानगरपालिका त्यसै गरी उपमहानगरपालिका सम्बन्धी मैले पढाउन गइरहेको छु।
ठिक, ओके,
ल, हाम्रो अब चाहिँ यस हाम्रो नेपालमा चाहिँ जम्मा जम्मी गरेर 6वटा महानगरपालिका छन्, त्यसै गरी 11वटा उपमहानगरपालिका छन्।
ज्ञान, ओके।
यो तपाईँहरू सबैलाई पक्कै पनि थाहा हुनुपर्छ। र चाहिँ हाम्रो यो 6वटा महानगरपालिकामा अब कुन महानगरपालिकामा कतिवटा प्रदेश पर्छन् त नि भन्ने बारेमा म पढाउन गइरहेको छु। अब हाम्रो 6वटामा 3टामा एकुन्टा सम्झने, तिनटा प्रदेशमा एकुन्टा महानगरपालिका रहेका छन्। जस्तो हाम्रो
कुन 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 प्रदेशमा हो?
कोशी, मधेस र गण्डकीमा एकुन्टा सम्झने, कोशी, मधेस र गण्डकीमा एकुन्टा सम्झने। त्यसपछि गएर सबैभन्दा धेरै बागमतीमा 3टा छन्, 6वटा सकिहाले। अरूमा
गण्डकी र मधेस।
गण्डकी, बागमती, मधेस, कोशी 4वटा प्रदेशमा एउटामा 3वटा छन्, अरूमा एकुन्टा छन्।
ठिक छ।
त्यसै गरी अब उपमहानगरपालिका 11वटामा कुनमा सबैभन्दा धेरै चाहिँ हाम्रो मधेसमा छन् 3वटा, ए लुम्बिनीमा छन् 4वटा, अनि त्यसपछि गएर मधेसमा 2टा, अरूमा एकुन्टा सम्झने।
लुम्बिनीमा 4वटा।
हजुर। अब त्यसै गरी गएर यस्तो अब हाम्रो चाहिँ जस्तो महानगरपालिका भएको फेरि तर उपमहानगरपालिका नभएको प्रदेश पनि सम्झिनुपर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो अब गण्डकीमा एउटा महानगरपालिका छ, त्यो उपमहानगरपालिका छैन। यो सम्झिनु सजिलो भयो, गण्डकीलाई सम्झने पहिलो। त्यसपछि गएर अब महानगरपालिका विहीन भनेको महानगरपालिका नभएका प्रदेशहरू हाम्रो चाहिँ यता पश्चिमतिरका सम्झिने, पश्चिमतिरका लुम्बिनी, यता सुदूरपश्चिम अनि कर्णालीमा महानगरपालिका छैन भन्ने कुरो सम्झने।
कुन कुन अरे फेरि भन्नु त?
हाम्रो चाहिँ सम्झिँदाखेरि त पश्चिमतिरबाट सम्झने लुम्बिनी, कर्णाली, यी सुदूरपश्चिममा महानगरपालिका कति पनि छैनन् भनेर सम्झने।
तिनटामा।
हजुर, तिनटामा छैनन्, चारवटामा छन्। चारवटा भएकोमा सबैभन्दा धेरै बागमतीमा छन् भनेर सम्झने। बागमतीमा 3टा, अरू एक एक हान्दै हुन्छ सबैमा,
ठिक छ ल।
त्यसरी सम्झने। अनि त्यसै पछि गएर अब हाम्रो यो सबै अब स्थानीय तहहरू चाहिँ हामीले अब यो कुन प्रदेशमा कति छन् भनेर चाहिँ यो पढ्नुपर्ने हुन्छ। यो पढ्दाखेरि अब तपाईँहरूले पहिला प्रदेश अब 1, 2, सिरियल बाई सम्झन सजिलो हुन्छ। सबैभन्दा पहिलो प्रदेश मधेस प्रदेश भनेर सम्झिनु, प्रदेश नम्बर 1। त्यसै गरी प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, यसरी 4 5 6 7 भनेर पहिला पहिला आफ्नो योजना बनाउनुहोस्। अनि एक नम्बरमा यतिवटा स्थानीय तह छन्, दुईमा यति छन् भनेर सम्झने धेरै सजिलो हुन्छ। जस्तो तपाईँले सम्झँदाखेरि पहिला गण्डकीमा यतिवटा छन्, बागमतीमा यतिवटा छन् भनेर सम्झँदा भुलिन्छ हरिन्छ। सिरियल बाई सम्झँदाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो हाम्रो अब यस्तो नेपालको भूगोलमा आज धेरै छन् टपिक्सहरू चाहिँ, यसमा पढ्नुपर्ने टपिक्सहरू त। अब ठ्याक्क ल मेरो यति नै भयो आजलाई।
सकियो सर?
हजुर।
ओहो, कति आत्तिएको त नि।
सम्झनै सकिएन, के हो के छ के छ टपिक्सहरू।
10 मिनटमा सकियो।
यसको टपिक धेरै छ, यसको टपिक त एक दिन पढ्दा त के भ्याइदियो, यसको त ज्यादै लाग्छ।
हो हो, यो धेरै दिन लाग्छ।
नेपालको भूगोल अलिक विस्तृत छ, नेपालको भूगोल र विश्वको भूगोल अलिक विस्तृतै अध्ययन गर्नुपर्ने हुन्छ यस लागि।
हो, होइन, यो यस्तो यो एउटा पढेर मात्रै भन्दा नि यो धेरैले पढाएर बल्ल धेरै बुझ्ने कुरा पनि छ क्या, यहाँ विषयवस्तु त्यस्तो खाले छ। त ठिक छ, म अझै एउटा दुईटा टपिक्स उठाएँ त,
हजुर हजुर
उठाम।
हजुर।
ल, अब हामी कहाँनिर जाउँ त भन्दा यो भूगोलमा नेपालको भूगोल। ल, तातो पानीतिर जाउँ कि अलि अगाडि जाउँ, अलि अगाडि जाउँ है। धर्मनिरपेक्ष धर्म संस्कृति नै कुराहरू यसो हेरौँ है त। ल, धर्म संस्कृति हुन्छ। धर्म संस्कृति सुरु गरेँ सर मैले। धर्म संस्कृति। ल, धर्म संस्कृतिमा सबैभन्दा पहिला मल्ल, जयस्थिति मल्लले के गरे अरे? जयस्थिति मल्लले नेपाललाई कसरी विभाजन गरे? 4 जात 36 वर्ण हो, होइन है, 18 वर्णमा विभाजन गरे है। त्यसपछि वर्णानुक्रम अनुसार है, वर्णानुक्रम अनुसार, वर्णाश्रम अनुसार नेपालको जुन मानिस छन् हैन, मानिसको उमेरलाई कति भागमा विभाजन गरियो? चारै भागमा। त्यो चार भाग के हो भन्दा 0 देखि 25, 0 देखि 25 भनेको ब्रह्मचार्याश्रम, ब्रह्मचार्याश्रम। त्यसपछि 25 देखि 50 भनेको गृहस्थाश्रम। अनि त्यस पछाडि गएर 50 देखि 75 भनेको वानप्रस्थासन, वानप्रस्थाश्रम। अनि 75 देखि 100 सन्यास, 75 देखि 100 सन्यास, सन्यासाश्रम। अब यसलाई हामीले भन्दै गर्दा यसलाई बाल्यावस्था, यसलाई बाल्य अवस्था पनि भनिन्छ, बालक हैन। यसलाई युवा, हजुर यसलाई के
सर मेरो आवाज सुन्नुभयो?
ल हमेसा थारूलाई फोन गरौँ त बल्ल आउनुहुन्छ।
भन्नुभयो? प्रौढ, ल ठिक छ, प्रौढ र यो वृद्धाश्रम। ठिक छ, उहाँहरूले अलिकति अप्ठ्यारो मान्नुभयो होला हैन, नयाँ नयाँ साथीहरूलाई अलिकति गाह्रो नै हुन्छ, ठिकै छ, केही पिर मान्नु पर्दैन, हामी सबै एउटै हो है साथीहरू, पिर नमान्नुहोस्।
होइन। होइन।
ल
होइन सर, आवाज सुन्नुभयो कि नै भनेर सोधिरहेको छु।
ए ए ए बोल्नुभयो सर, ल ल सर हजुर बोल्नुहुन्छ एकछिन?
होइन सर, म यो मोबाइल अलि बिग्रिएर माइक्रोफोन अन थिएन।
ल ल ल सर, ल हुन्छ, ल सर। धर्म संस्कृतिको छलफल गर्दैछौँ है सर हामीले।
ए।
जस्ती मल्लले 4 जात 18 वर्णमा विभाजन गरे। मानिसको उमेरलाई 4 समूहमा विभाजन गरिएको छ। 0 देखि 25 ब्रह्मचार्याश्रम, 25 देखि 50 गृहस्थाश्रम, 50 देखि 75 वानप्रस्थाश्रम अनि 75 देखि 100 सन्यासाश्रम भनेर यसरी विभाजन गरिएको छ। प्राचीन कालमा कामको आधारमा विभाजन गरिएको थियो, अहिले हामीले त्यसलाई जात बनाएर छुट्यायौँ है। त्यो चाहिँ त्यति बेला विभाजन गर्ने क्रममा चाहिँ खास कामको आधारमा विभाजन गरिएको थियो, तर पछि चाहिँ त्यसलाई अलिकति के भन्ने आफ्नो आफ्नो तरिकाले व्याख्या गर्दाखेरि गलत भयो है। अब 4 पुरुषार्थ एकदम क्वेसन धेरै पटक सोधेको छ यो प्रासमा र विनिमा, यो क्वेसनहरू धेरै पटक दोहोरिएको छ। मैले जुन जुन तपाईहरुलाई सिकाउँदैछु कन्टेन्टहरू, यो सबै क्वेसनहरू आएका क्वेसनहरू मात्रै टिपोट गरेको छु मैले, यो नआएको क्वेसनहरू मैले अहिलेसम्म एउटा पनि लेखेको छैन है। त्यही भएर अलिकति ध्यान दिनु होला, बारम्बार सोधिएको प्रश्नलाई चाहिँ मैले फोकस गरिरहेको छु। 4 पुरुषार्थ भन्नुहोस् त के के हो? 4,
धर्म संस्कृति सम्बन्धी हो सर।
हजुर पुरुषार्थ, 4 पुरुषार्थ के के होला? 4 पुरुषार्थहरू ल भन्नुहोस्। धर्म, कर्म, ए सर धर्म है, धर्म, कर्म अनि अर्थ, सबैमा माथि रेफ रेफ छ है हेर्नुहोस्, अर्थ, कर्म, धर्म। अनि यो कर्म भनेको काम पनि भनेको भेटिन्छ, तर मैले यहाँ चाहिँ कर्म बनाएको किन भन्दा यो माथि रेफ रेफ हुन सजिलो हुन्छ सम्झिनको लागि भनेर है। धर्म, कर्म, अर्थ र मोक्ष। मोक्ष। ल यो 4 पुरुषार्थ। 4 आर्य सत्य छ नि, आर्य सत्य जुन छ चारवटा, त्यसलाई यो कुराले हामीले जान्नु जरुरी छ है। अब युग, 4 युग भन्नुहोस् त, 4 युग त्यो त सजिलो छ। 4 युग, यसमा फेरि धेरै यो 4 2 1 सबै पढ्नुपर्छ है, सबै पढ्नुपर्छ यसको। अब यो धेरै लामो छ विषयवस्तु, हामी थोरै थोरै पढ्दै अगाडि जान्छौँ, फेरि फर्केर रिपिट गर्दै पढ्दै जान्छौँ है। 4 युग भन्नुहोस् त, 4 युग, सत्य, त्रेता, द्वापर, सत्य, त्रेता, द्वापर र कली। अहिले हो नि कली, आज कि भोलि भन्छ नि, त्यही भएर हैन। अब प्रथा हामीले पढिसक्यौँ, यो त्यो परेन। विवाह प्रकार मैले अघि भनिसकेँ, माइलो छोराको प्रकार नै भनिसकेँ। नछुटोस् भन्ने हो के रे। अब अलिकति अगाडि म गएँ, अलिकति अगाडि गएँ, हिन्दू धर्मको थोरै कुराहरू लेख्छु है मैले। अब छुट्टै धर्मलाई हेर्दैछु है। हिन्दू धर्म यो थोरै विषयवस्तु है, यो हिन्दू धर्म। ल हजुरहरूले के के जान्नुभयो यसको बारेमा भन्नुहोस् त, हिन्दू धर्मको बारेमा। यो भनेको के हो? सबैभन्दा पुरानो धर्म हो, पुरानो धर्म है, सबैभन्दा पुरानो। यसलाई हामीले सनातन धर्म पनि भनिन्छ। यसमा ब्रह्मा विष्णु महेश्वर छन् हैन। त्यसलाई सर्जक, संरक्षक र संहारक भनेर चिनिन्छ।
ब्रह्मलाई सर्जक, विष्णुलाई संरक्षक र महेश्वरलाई संहारक भनेर चिनिन्छ। यो सोधेको छ है, यो सोधेको छ क्वेसन। अनि चारवटा वेदहरू छन्, चार वेद हैन, 18 पुराण, 18 पुराण, अनि महाभारत, भागवत गीता, उपनिषद, यी कुराहरू त भइहाले हैन, 18 पुराण। अनि ओमकारको महिमा, ओमकारको ठुलो महिमा मानेको छ, ठुलो महिमा, ओमकारको ठुलो महिमा। अनि भगवान विष्णुको 10वटा अवतार, यो धेरै पटक आएको छ है, 10 अवतार, विष्णुको 10 अवतार। एकमा मत्स्य, दुईमा कुर्मा, तीनमा वराह, चारमा नरसिंह, पाँचमा वामन, छमा परशुराम, सातमा राम, आठमा कृष्ण, नौमा बुद्ध हो। यो क्वेसन सोधेको छ, त्यही भएर मैले पुरै लेखिदिएको छु है। यो बुद्धलाई पटक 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 सोधेको छ है। यो बुद्धलाई म यसलाई रातोमा कोड गरिदिन्छु है। यो कतिौँ अवतार र के अवतार भन्ने सोधेको सोधै छ है। भगवान विष्णुको 10वटा अवतारमा लास्ट कल्की। ल 10वटा अवतारहरू मत्स्य, कुर्मा, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध, कल्की, यो सबैले जान हैन। ल यो छ है। त्यस पछाडि गएर विष्णुका भक्त वैष्णव, विष्णुका भक्त, विष्णुका भक्तहरू वैष्णव, विष्णुका भक्त वैष्णव र शिवका भक्त
साहेब।
हो शैव हो। यो पनि सोधेको छ है, शिवका भक्त शैव, यो कुरा पनि हामीले यसमा जान्नु जरुरी छ। अनि यो कुन कुन देशमा हिन्दू धर्म मानिन्छ भनेर क्वेसन आएको छ। जस्तै कुन कुन देशमा मानिन्छ ल भन्नुहोस् त, कुन कुन देशमा यो धर्म मानिन्छ?
कुन कुन देशमा?
यो धर्म मानिन्छ नेपालमा मानिन्छ हैन कि मानिन्न? नेपाल बाहेक, नेपालैबाट सुरु, नेपाल,
भारत। भारत।
भारतमा नि मानिन्छ, अनि श्रीलङ्का, त्यही भएर लङ्काको राजा भनेर सम्झिनुहोस् राम भनेर है। अनि मौरिसस
मरिससमा पनि हो।
हो, अनि थाइल्यान्ड, अनि इन्डोनेसिया आदि। यसमा फेरि लेख्न अलिकति गाह्रो हुने कि, यो लेख्दा लाइन पनि लेख्न नसकिने, त्यही भएर बोर्डमा पढाउनु खोजेको, बोर्डमा चाहिँ एकदम अहिले सिस्टमै बिगारेछ क्या फेरि, त्यही भएर झ्याउ भयो कि। ल Nepal, Bharat, Sri Lanka, Mauritius, Thailand, Indonesia है त। हुन्छ, अब आजलाई यति नै गरौँ क्या हो, 10 पनि बज्न लाग्यो कि अझै पढाउँ? यो कन्टिन्यू क्लास हामी अगाडि जान्छ। यो क्लास तपाईँहरूले युट्युबमा नि हेर्न पाउनुहुन्छ। यदि आज मात्र आउनुभएको छ युट्युबमा भने तपाईँहरू टेलिग्राममा जोइन हुन सक्नुहुन्छ है।
नम्बर चाहिँ म यहाँ राखिदिन्छु।
अब यति गरौँ।
आजलाई यति गरौँ है। यो टेलिग्रामको नम्बर
पढ्दै गएपछि पढ्न मन लाग्छ।
पढ्ने भए पढाउँ है सर, म त रेडी हो है। त्यही भएर मैले हजुरहरूलाई
पढ्दै गएपछि पढ्दै गएपछि पढ्न मन लाग्छ, छुटेपछि छुटे छुटै हो।
हो सर, हजुरको तयारी के हो अहिले?
मेरो त सबै हो सर, म प्राइमरी, सेकेन्डरी, बिनी, प्रास।
हो ठिक छ सर, त्यसो भए एकदम ठिक छ, मस्त। अब यो चाहिँ यो समयमा हजुर यहाँ इन्ट्री गर्नुभयो, एकदम सही बेलामा इन्ट्री गर्नुभयो। तपाईँले अलि जाँगर गर्नु पर्यो, भोलि तपाईँले पहिला पहिला पढाउनु पर्छ, रेडी भएर आउनु होला है।
हुन्छ सर, हुन्छ।
हामी छलफल गर्ने हो। यहाँ चाहिँ यो नितान्त यो हाम्रो व्यक्तिगत फाइदाको लागि क्लास हो कि सर, यो विशेष गरेर यो अरूले पैसा कमाउनेमा लगाइरहेछन्, मलाई चाहिँ पैसा भन्दा नि इज्जत कमाउनु छ, त्यही भएर म यसरी लगाइरहेको छु है।
हजुर हजुर सर। हस्, धेरै धेरै धन्यवाद।
के र क्लास चाहिँ मेरो क्लास छ सर। अब हजुरले निमोनिक टेक्निक पढ्नुहुन्छ भने मैले यो क्लास जति सबै छ नि, यो फुल प्याकेज क्लास मैले 27-27 घन्टाको रेकर्डेड क्लास बनाएको छु सर।
हजुर हजुर।
27 घन्टाको क्लास छ। त्यसमा चाहिँ तपाईँले यो एउटा पढेको कुरा एकचोटि पढेपछि दुईचोटि पढ्न पर्दैन।
ए
तपाईँले जस्तै मानौ, एउटा म थोरै एउटा उदाहरण दिन्छु, जसैको भेना बासामा लुका गदौ रामे भनेको तपाईँले सानो सानो हुँदाखेरि सरले पढाउनु भएको थियो, याद छ नि होइन? हो, त्यस्तै गरेर पुरै कन्टेन्ट यो शिक्षक सेवाको, विधिको, प्रासको, लाइसेन्सको सबै सर। म यो यसरी म खटिनुको कारण के हो भने हजुरहरूले सोच्नु भयो होला यो सरले किन पढाएको होला रातिमा यसरी भन्नुभयो होला। यो पढाउनु भनेको म सधैँ अपडेट हुनुपर्छ भन्ने मेरो मान्यता हो सर, त्यस कारणले मैले पढाइरहन्छु।
हो सर, त्यो अपडेट भएन भने बिर्सिन्छ सर, बिचमा पढाइ छोडिदिनु भने बिर्सिन्छ।
हो, पढाउने कुरा के हो भने तपाईँले आज पढाउनु, भोलि पढाउनु, पढाउँदै जाँदाखेरि हरेक कुराहरू नयाँ अपडेट भएका कुराहरू थाहा हुन्छ। अब तपाईँले यो ग्रुपमा हुनुहुन्छ, तपाईँले आफ्नो फोटो खिचेर पठाउन सक्नुहुन्छ, कन्टेन्ट पाउनुभयो भने म कन्टेन्टहरू पठाइदिइरहन्छु, तपाईँलाई एकदम सहज हुन्छ। होइन अब क्लासै लिन्छु सर भन्नु भने क्लास पनि लिनुहोस् र यो फ्री क्लास पढ्नुहोस्, त्यो भनेको तपाईँको लागि सधैँको लागि के सर। त्यो एकचोटि पढेपछि यो 27 घन्टाको क्लास यसरी बनाएको छु कि मैले, तपाईँले एउटा जस्तै मानौ लाइसेन्सको क्लास लिनुभयो अथवा बिनीको लिनुभयो, प्रासको लिनुभयो अथवा शिक्षक सेवाकै लिनुभयो भने पनि एउटा लिइसकेपछि तपाईँले थाहा पाउनुहुन्छ कि पढ्ने आइडिया त यस्तो पो रहेछ त, ए तेरी हामी त अहिलेसम्म के पढाएर रहेछौँ भन्ने तपाईँले त्यो बुझ्नुहुन्छ। त्यसको लागि फेरि म आफूले पनि छुट्टै ट्रेनिङ लिएर सर, तपाईँलाई थाहा छ म मेमोरी च्याम्पियनहरू मैले जुन दिन मैले भिडियो बनाउँथेँ त्यो दिनसम्म नेपालमा निमोनिक टेक्निक भन्ने नाम पनि सुनेका थिएनन् मान्छेहरूले। 7 वर्ष भयो मैले कन्टिन्यू यस्तो क्लासहरू दिन लागेको। यो भनेको त त्यस कारणले मैले यो भनेको यो विषयवस्तु किन भन्दा मैले यसरी दिँदाखेरि जस्तै यहाँ मैले आज 10वटा यो अवतारहरू भने नि, अब यो 10वटा अवतारलाई यहाँ लेख्दै जाँदाखेरि मलाई यहाँ दिमागमा केही फिगर आउट भइरहेको छ, यो यसरी पढाउँदा अझै सम्झिन्छन् मान्छेले, यो विषयवस्तुलाई यसरी जोड्नुपर्छ भन्ने कुरा। त्यस कारणले मैले तपाईँहरूलाई यो छुट्टै क्लास यो अहिले यो राति बिखामा होइन छलफल गरौँ, आउनुहोस् जोड्यौँ भन्नुको कारण त्यो हो सर।
हजुर
सोच्नु भयो होला नि त किन होला सरले यसरी भनेको भने कसैले त सोध्छ नि त, त्यही भएर मैले तपाईँलाई क्लियर गराइदिएँ।
ठिक छ, ठिक छ सर, ठिक छ सर।
ल हेर्नुहोस्, मैले हजुरलाई यहाँनिर यो चाहिँ आजको क्लास भयो। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई यहाँ क्लास प्रत्येक दिनको क्लास छुट्टा छुट्टै हुन्छ मेरो, फुल प्याकेज क्लास हेर्न मिल्छ यहाँ।
त्यो मैले हिजोको क्लास चाहिँ मिस भयो।
ल हेर्नु सर, ल हेर्नुहोस् यहाँ डे 1 डे 2 गरेर पुरै दिनको छ। हेर्नुहोस् क्लास, देख्नुभयो होला नि, day 1 day 2 day 3 day 4 day 5 day 6 day 7 day 8 गर्दै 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 अब प्रत्येकको छ।
हजुर
अब यो मात्रै होइन, यहाँ हेर्नुहोस् यो मिसन बिनी खोलेपछि यो बिनीको क्लास खुल्यो यहाँ पुरै, यो बिनी first paper, second paper, third paper होइन, क्विक नोटहरू, अब नोटको लागि यहाँ बनाइयो। अब लाइसेन्सको यहाँ ट्याक्क लाइसेन्स क्लिक गरेपछि यो लाइसेन्सको क्लासहरू छ, यहाँ यसरी पढाइन्छ निमोनिक टेक्निकको। यो हेर्नुहोस् यति ठुल्ठुलो अक्षर यसरी लेखेर जीवनभरि सम्झिने गरी पढाउने हो सर। पढाइसकेपछि जीवनभरि मान्छेले जागिर खाँदा नि सर तपाईँले गर्दा जागिर खाएको भन्ने चाहना होस् कि मेरो त्यति हो, मलाई अरू केही चाहिएको छैन।
हजुर।
यसरी चाहिँ अब यो विषयवस्तुहरू ल हेर्नुहोस् यसरी टक्क दिने यो विषयवस्तु भनेको त्यो जसले पेड क्लास लिनुभएको छ उहाँहरूले चाहिँ यो एक्स्ट्रा पाउनुहुन्छ, यो चाहिँ छुट्टै क्लास हो, पेड चाहिँ भिडियो रेकर्डेड छ, फेरि त्यो रेकर्ड क्लासहरू हुन्छ फेरि सर त्यसको, फेरि यो चाहिँ छुट्टै क्लास हो है। ल हेर्नु यो पहिल्यै यो टेलिग्राममा निमोनिक टेक्निकको लागि कन्ट्याक्ट गर्नुहोस् भने अहिले तपाईँहरूलाई पढाए जस्तै यो क्लास फेरि।
केही प्रश्न।
ल ठिक छ, अब हामी अब भोलि ठिक 8 बजे है सर, ढिलो नगर्नु होला। हुन त अब तपाईँले पढ्न चाहना नभए ढिलो गर्ने कुरा हो, तपाईँको आफ्नो कुरा हो, त्यसमा मेरो भन्नु केही पनि छैन। तर मेरो मान्यता के हो भने क्लास लिइसकेपछि तपाईँहरू इन्ट्री गर्नुहोस् र तपाईँ फ्रीमै पढेर पास गर्नुहोस् न, मलाई त्यो चाहना हो कि अरू केही होइन है सर।
हो सर, हो।
ल अब हाम्रो सुरेश सरले केही भन्दै हुनुहुन्थ्यो कि?
ए
छैन सर केही।
ए भन्नु न सर, भन्नु। ए शिक्षक लाइसेन्स 2081 पढाउँदाखेरिको हो सर यो। ल हेर्नुहोस्, ए यहाँ ग्रुपलाई पढाउँछु कि सर मैले अहिले।
ए
अब तपाईँले यति बेला अब शिक्षक सेवा आयोग र विनि र प्रासलाई चलाइरहेको छु भनेपछि यो छुट्टा छुट्टै कन्टेन्ट हुन्छ।
ए
यो हेर्नुहोस्, यो लाइसेन्सको पढाउँदाखेरि हो,
राम्रो रहेछ।
यो लाइसेन्सको हो। यो चाहिँ अब यो अन्य विषयवस्तु छ यहाँ। अब भिडियो रेकर्ड चाहिँ यहाँ छैन है। यो चाहिँ यो खास यो मैले पिडिएफ दिन्छु, यो तपाईँहरूले पढ्नको लागि पिडिएफ निकाल्न मिल्छ कि सर? यो लेखे जति सबै पिडिएफ हुन्छ।
ए।
ए ठिक छ सर, ठिक छ।
ल सर हुन्छ है। अनि हजुर सर कहाँदेखि अरे? यसो छलफल गरौँ न त गर्दै गर्दा।
म यता सर, म बर्दियाबाट हो।
ए बर्दियाबाट। कहिलेदेखि नयाँ भिजनलाई चिन्नुभयो?
नयाँ भिजनलाई त्यो जस्तै शिक्षक सेवा आयोगको सूचनाहरू तपाईँ हाल्नुहुन्छ त नयाँ नयाँ सूचनाहरू, नयाँ नयाँ सूचनाहरू हेरेपछि अनि तपाईँको त्यो मैले च्यानललाई फलो गरेँ।
हो, सूचनाबाट चिन्नुभयो। हजुर हजुर, हो,
अनि तपाईँको त्यो सबै कार्यक्रमहरू त प्रोग्रामहरू यसमा मतलब युट्युबमा आउन थाल्यो।
हजुर हजुर। ए फलो गरेपछि आयो।
अनि त्यसपछि अनि अस्ति तपाईँको कुन दिन नेपालको भूगोल भन्ने ऊ थियो क्लास,
पहिलो दिन।
फर्स्ट डे, त्यो दिन हेरेँ।
हजुर।
अनि अलिअलि राम्रो लाग्यो, अलि बुझ्ने जस्तो पढाउनु भयो, त्यही भएर सरसँग केही हुन्छ कि भन्ने।
ए अब झन् सर अब त तपाईँ त्यति बेला त तपाईँ बोलेको मैले सुन्थिनँ होइन, केही समस्या पर्यो भने मलाई थाहा हुँदैन।
हजुर।
ल हेर्नु सर, यो सम्झनाको लागि बनाएको केक, सुई, पिन, अचार, नाच, मह, हात, काठ, जौ, बस। यो कविता विधि भन्छ कि सर यसलाई, यो कविता विधि हो यो। ठिक छ, अब त्यसको लागि अब जोडिनु भएको छ। अनि अरू साथीहरू हुनुहुन्छ भने जोडिहाल्नुहोस् है सर आफ्नो।
ए हुन्छ सर, मेरो साथीहरू सोध्छु म एकचोटि साथीहरू।
सोध्नुहोस्, बुझ्नुहोस्, अनि कोही पढ्ने त्यस्तो इच्छा भएको हुनुहुन्छ भने पनि भनिदिनुहोस् उहाँलाई पनि होइन। अब होइन पुरै क्लासै पढ्छु सर, अब यसरी यो फ्रीमा मात्रै पढेर हुन्न भन्नेलाई पनि क्लास पनि छ होइन। म त क्लास पढ्दिनँ सर, अब हजुरले जति सहजीकरण गर्नुहुन्छ म त्यसैमा खुसी छु, त्यसैमा रमाउँछु भन्नुहुन्छ भने त्यो पनि अब व्यवस्था अब तपाईँहरूसँग अब दैनिक हुन्छ। अब सकेसम्म मैले यो परीक्षा हुने बेलासम्म चलाउने सोचमा छु सर। अब मेरो स्वास्थ्यले कति साथ दिन्छ होइन, आफूलाई पनि अलिकति मिलाउनु पर्यो के अरे, आफूलाई व्यवस्थापन नै गर्नु पर्यो होइन, अरू त ठिकै छ।
हजुर हजुर हजुर।
ल हुन्छ, हामी अब भोलि यहीँबाट यो आज पढेको सुरुदेखि नै हेर्नु भएको के अरे, यहाँबाट पढेको है सर, यो आजको यहाँ लेख्नु पर्यो साँच्चै।
हेरेको छु सर, हेरेको छु।
यहाँ आज सुरुदेखि इन्ट्री गर्नुभएको थियो कि गर्नुभएको थिएन मलाई थाहा भएन कि, त्यही भएर।
सुरुदेखि हो सर।
यो भनेको प्रास बिनी
त्यही युट्युबमा पहिला सिकाउनु टेलिग्राममा कसरी जोइन हुने भनेर,
लाइसेन्स, ए हो, त्यसपछि जोडिनु भयो होइन, लाइसेन्स केएससी शिक्षक सेवा।
त्यसपछि जोडेको।
ल यो यसरी टक्क राखेपछि के हुन्छ भन्दा यो विषयवस्तु इम्पोर्टेन्ट विषयवस्तु यहाँनिर इम्पोर्टेन्ट भयो, ट्याक्क आयो क्या सर, ट्याक्क। ल हेर्नुहोस्, ए आज हामीले पढेको कुरा यति सर्लक्क पढियो।
भूगोल नेपाल
अब भोलि यसबाट यो फेरि यस्तो हुन्छ सर, यो क्लास कन्टिन्यू हुँदै जाँदा आज थोरै थोरै पढ्नुपर्छ कि, एकै दिनमा सबै कुरा पढियो भने फेरि घुस्दैन नि त,
एकै दिनमा सबैको।
सबै कुरा घुसाउँदै घुसाउँदै यहाँ धर्म संस्कृति अलिकति पढियो, यहाँ छाउपडी प्रथाहरू अलिकति पढियो, यता यहाँ यो के भन्छ अरे सिमानाहरू अलिकति पढियो। हिजो पढाइसकेको छु दुईटा क्लास, त्यो दुइटै क्लास म यहाँ युट्युबमा राखिदिन्छु, हेर्नु होला है। ए के अरे युट्युबमा भन्दा के अरे यो टेलिग्राममा। ल हुन्छ त आजलाई यति गरौँ, भोलि बेलुका ठिक 8 बजे म फेरि यहाँ लेखेँ, ठिक 8 बजे भेटघाट हुनुपर्छ है।
हस्।
ल
हुन्छ सर, हुन्छ।
यो क्लास अहिले भर्खरै एकछिनपछि तपाईँले पाउनुहुन्छ है, रेकर्डेड भइरहेछ यो क्लास, फुल पाउनुहुन्छ।
ए हस् सर, हुन्छ।